बुधबार दिउँसो 1:53 को समय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह सचिव प्रेमकुमार राईले पर्यटनमन्त्री रवीन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनाको खबर सुनाएपछि सबै स्तब्ध भए। सबैको अनुहारको रङ फेरियो। तेह्रथुमका सांसद विजय सुब्बाको अवस्था भने अरूको भन्दा बेग्लै देखियो। बाहिरिँदै गर्दा सुब्बाले भन्नुभयो, झन्डैले बाँचिएछ। आफ्नो जिल्लामा विमानस्थल बन्न लागेपछि सुब्बा पनि जान खोज्नु भएको थियो। तेह्रथुम, त्यसमाथि सत्तारूढ दल नेकपाका सांसद भएकै कारण उहाँ टोलीमा पर्नु अस्वाभाविक थिएन। तर अन्तिम समयमा हेलिकप्टरमा सिट पुगेन र उहाँ जान पाउनु भएन। सिट नपुगेर भनौं या भाग्यले बाँचेको, सुब्बा छुट्याउन सक्ने अवस्थामा हुनुहुन्न। सुब्बा अहिले असहज अवस्थामा हुनुहुन्छ। प्रिय व्यक्ति गुमाउँदाको पीडा र आफू संयोगले बाँच्नुको खुसीको दोहोरो रङ सुब्बाको अनुहारमा प्रष्ट देखिन्छ। त्यसैले आफ्नो पीडा बुधबार राति नै उहाँले सामाजिक सञ्जालमा पोख्नुभयो। सुब्बा मात्र होइन, प्रतिनिधि सभाका अर्का सांसद कृष्ण गोपाल श्रेष्ठलाई पनि यस्तै भएको छ। उहाँलाई 2 दिन अगाडि मन्त्री अधिकारी आफैले भेटेर सँगै जाउँ भन्नुभएको थियो। तर श्रेष्ठले आफ्नो निर्वाचन क्षेत्र नभएकाले जान्न भन्नुभयो र दुर्घटनाबाट जोगिनुभयो। सुब्बा भाग्यले बाँच्नुभयो, श्रेष्ठ मन्त्रीको निम्तो अस्वीकार गरेर। तर दुवैजनालाई अहिले पनि घटना स्वीकार्न मन लागेको छैन। हेलिकप्टर दुर्घटनाको खबर आउँदा मन्त्रीसँगै गएको हुन सक्ने आकलन गरिएको थियो ताप्लेजुङका सांसद योगेश भट्टराईलाई पनि। तर भट्टराई जानुभएको रहेनछ। तर फर्केर आएपछि अपराह्न मन्त्रीसँग भेट्ने कुरा भट्टराईको भएको थियो। सांसद भट्टराईले हेलिकप्टर दुर्घटनालाई लिएर गम्भीर प्रश्न समेत उठाउनु भएको छ। मौसममा खराबी हुँदाहुँदै 7 जना राखेर किन हेलिकप्टर उडाइयो भन्दै उहाँले घटना रहस्यमय हुन सक्ने संकेत गर्नुभएको छ। मृत्युको खबर आफैमा पीडादायी छ, तर त्यसमा पनि आफू पर्न सक्ने थाहा पाउँदा मन कस्तो होला, त्यो पक्कै पनि सहज स्थिति हुन सक्दैन। सृजना घिमिरे, काठमाडौँ।